सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा, तपाईलाई आजको नमुना सेट 27 मा स्वागत छ। योभन्दा अगाडि हामीले नमुना सेट 1 देखि 27 सम्म हालिसकेका छौँ। तपाईहरुले हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला। र सबै साथीहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। निमाविको शिक्षक लाइसेन्स अब लगत्तै खुल्दैछ, तपाईहरु भर्ना हुनु भएको छैन, तपाईको अनलाइन क्लास लिन चाहनुहुन्छ भने कृपया 9844700886 मा चाहिँ तपाईहरुले म्यासेज गर्न सक्नुहुनेछ। 9844700886 मा चाहिँ तपाईहरुले म्यासेज गर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई यो हामीले चाहिँ भर्ना भइसकेपछि कति समयसम्म पढाइ हुन्छ भन्ने सोच छ भने यो चाहिँ तपाईको परीक्षाको अघिल्लो दिनसम्म पढाइ हुन्छ। मात्र 1000 रुपियाँमा करिब करिब 3 महिनादेखि 4 महिनासम्म पढाइ हुन्छ। त्यही भएर तपाईहरु मा PDF नोटहरू पनि पाइन्छ, तपाईहरु जोडिनु होला। योभन्दा अगाडि हामी 70 नम्बरसम्म 69 नम्बरसम्म चाहिँ हामीले गरिसकेका थियौँ। आज हामी 70बाट पढ्न गइरहेका छौँ। सबै साथीहरूले एन्सर चाहिँ फटाफट कमेन्ट गरिदिनु होला। हामीले मोडेल सेट मात्रै यसमा राखेका छौँ। सबै फुल किताबै पढाइ हुने चाहिँ हाम्रो जुमबाट हो है। जुममा जोडिनको लागि तपाईँले 9844700886 मा वाट्सएपमा म्यासेज गर्नुहोला र अथवा तपाईँहरूले फोन पनि गर्न सक्नुहुनेछ है। यति भइसकेपछि म आजको क्लास सुरु गर्छु। सबैले भिडियोलाई लाइक गरिदिनुहोस् है। 5000 लाइक पुर्याइदिनुहोस्। सबै साथीहरूले 5000 लाइक चाहिँ पुर्याइदिनु होला। ओके, प्रश्न नम्बर 70, आयोगका सदस्य सिफारिस गर्न गठित सिफारिस समितिको अध्यक्ष को हुन्छ? मन्त्रालयको सचिव, शिक्षा मन्त्री, लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति। कृपया 70 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 71, शिक्षा ऐन 2028 प्रथम चरणमा कति जिल्लामा लागू भयो? तपाईहरुलाई मैले सिकाइदिएको थिएँ। 2 13 16 26, 2 13 16 20 24 यसरी सिकाइदिएको थिएँ, तपाईलाई थाहा छ होला। यसको अप्सनहरू छ क 2 जिल्ला, ख 13 जिल्ला, ग 15 जिल्ला, घ 20 जिल्ला। कृपया 71 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। पहिलो वर्ष चाहिँ दुईवटा जिल्लामा हो, तर पहिलो चरण प्रथम चरणमा चाहिँ कति जिल्ला हेर्नुहोस् है। प्रथम चरण र पहिलो वर्ष भन्नु फरक हो है। प्रथम चरण र पहिलो वर्ष भन्ने कुरा तपाई फरक हो। 2 13 15 र 20। 71 को सही जवाब तपाईले कमेन्ट गरिदिनु होला। 71 को सही जवाब भनेको चाहिँ 15 जिल्ला। तर यो 2 के हो? पहिलो वर्ष दुईवटा जिल्लामा, दोस्रो वर्ष चाहिँ 13वटा जिल्लामा, तेस्रो वर्ष चाहिँ 15वटा के अरे 16वटा जिल्लामा, अनि चौथो वर्ष चाहिँ 20वटा जिल्लामा र पाँचौं वर्ष चाहिँ 24औं जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 72, शिक्षा ऐन 2028 दोस्रो चरणमा कति जिल्लामा लागू भयो? पहिलो चरणमा 15वटा जिल्लामा रहेछ, दोस्रो चरणमा कति जिल्लामा लागू भयो? 72 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। 36 जिल्लामा, त्यसपछि 13 जिल्लामा, त्यसपछि 16 जिल्लामा, त्यसपछि 20 जिल्लामा। यसको सही जवाब भनेको 36 जिल्ला। शिक्षा ऐन 2028 36 जिल्लामा चाहिँ है, दोस्रो चरणमा, पहिलो चरणमा 15, दोस्रो चरणमा चाहिँ 36 जिल्लामा चाहिँ लागू भएको छ। त्यसपछि अर्को प्रश्न रहेको छ हाम्रो प्रश्न नम्बर 73, शिक्षा ऐन 2028 तेस्रो चरणमा कति जिल्लामा लागू भयो? अप्सन छ 36 जिल्ला, ख 24 जिल्ला, ग 16 जिल्ला, घ 20 जिल्ला। यसको सही जवाब भनेको चाहिँ 24 जिल्ला। शिक्षा ऐन 2028 तेस्रो चरण 24 जिल्लामा लागू भएको थियो। पहिलोमा 15, दोस्रोमा 36 र तेस्रोमा चाहिँ कति 24 है। 6 4 10 5 75, त्यति बेला 75वटा जिल्ला थिए, तपाईँको 75वटै पुग्यो होला। ल हेर्नुहोस् त, 15मा 36 जोड्नुहोस्, 36मा 24 जोड्नुहोस्, ल 4मा 6 4 लास्टको नम्बर जोडौँ त, 6 र 4 10मा 5 15 को 5 भइहाल्यो, हात लाओ 1 भइहाल्यो, त्यसपछि तपाईँको 1 3 र 1 4, 1 1 5 6 7 है। यसरी सम्झिनु होला। 15 36 र 24, 15 36 र 24 सम्झिनुहोस् है। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण छ। 15 36 र 24। प्रश्न नम्बर अब हामीले मैले सिकाइदिएको आइडिया त्यही हो, एमा आयो है। 2028 शिक्षा ऐन 2028 पहिलो वर्ष कति जिल्लामा लागू भयो है? मैले तपाईँलाई 2 2 13 16 20 अनि एउटा 24 हुनुपर्ने हो, 24। यस्तो 2 13 16 20 24 यसरी सम्झिन सक्नुहुनेछ। अब तपाईँलाई चाहिँ यसमा अप्सनहरू छ 36 जिल्ला, 2 जिल्ला, 16 जिल्ला, 20 जिल्ला। 74 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ सुरुको वर्ष चाहिँ दुईवटा जिल्ला। यो दुईवटा जिल्ला के के हुन् भन्नुहुन्छ भन्दा चितवन र कास्की हो, चितवन र कास्की हुन्। 75 शिक्षा ऐन 2028 दोस्रो वर्ष कति जिल्लामा लागू भयो? 75 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। 13 जिल्ला, 2 जिल्ला, 16 जिल्ला, 20 जिल्ला। यसको सही जवाब भनेको चाहिँ 13 जिल्ला है। पहिलो वर्ष 2 13 16 20 24 हो है, त्यसरी सम्झिनु होला। प्रश्न नम्बर 76 शिक्षा ऐन 2028 तेस्रो वर्ष कति जिल्लामा लागू भयो? 24, 2 जिल्ला, त्यसपछि 16 जिल्ला, त्यसपछि 20 जिल्ला छ। यसको सही जवाब भनेको चाहिँ 2 13 16। हेर्नुहोस् है, तेस्रो वर्ष भनेको मतलब तपाईँको 76 को सही जवाब भनेको चाहिँ कति? 16 जिल्ला, 2 13 16 20 24 है त, 76 को ग। अब 77 मा आएका छौँ। शिक्षा ऐन 2028 चौथो वर्ष कति जिल्लामा लागू भयो? 2 13 16 20। अब हाम्रो 20 को पालामा आयो जस्तो लाग्छ। 77 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। 77 को सही जवाब भनेको चाहिँ ग, 20 जिल्लामा, 2 13 16 20 है। प्रश्न नम्बर 78 शिक्षा ऐन 2028 पाँचौं वर्ष कति जिल्लामा लागू भयो? लास्टमा है तपाईँको क 13 जिल्ला, ख 2 जिल्ला, ग 16 जिल्ला र घ 24 जिल्ला छ। 78 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 24 जिल्ला है त। अब त्यसपछि हामी 79 मा आइसकेका छौँ। शिक्षा ऐन 2028 पाँचौं वर्षमा लागू हुने भनिएकोमा तेस्रो वर्षमा लागू भएको जिल्ला कुन हो? हेर्नुहोस् त कस्तो, शिक्षा ऐन 2028 यिनीहरूमध्ये चाहिँ 5 वर्षमा यो जिल्लामा चाहिँ 5 वर्षमा लागू गरौँला भनेको, तर त्यहाँ के गर्नु भन्दा तेस्रो वर्षमै लागू गराइयो कि, तेस्रो वर्षमै लागू गराइयो हो। त्यो जिल्ला कुन हो भनेको छ मकवानपुर, सुर्खेत, दैलेख, बारा। 79 को सही जवाब तपाईँले कमेन्ट गरिदिनुहोस् है। यसको सही जवाब भनेको चाहिँ सुर्खेत हो। प्रश्न नम्बर 80 शिक्षा ऐन 2028 पहिलो वर्ष कुन मितिमा लागू भयो? जारी भयो र लागू भयो भन्ने चाहिँ थोरै कुराहरू फरक हो, तपाईँले त्यो पनि ख्याल गर्नुहोला है। यसको कमा छ 2028 7 को महिना 15 गते, ख छ 2029 6 को महिना 15 गते, 2030 7 को महिना 1 गते, 2000 त्यसपछि 28 5 को महिना 24 गते। सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। ल, 80 को सही जवाब भनेको चाहिँ शिक्षा ऐन 2028 पहिलो वर्षमा कुन मितिमा लागू भयो भन्ने छ। यसको सही जवाब भनेको चाहिँ लागू भएको चाहिँ 2028 7 को महिना कति गते? 15 गते। प्रश्न नम्बर 81 शिक्षा ऐन 2028 दोस्रो वर्ष कुन मितिमा लागू भयो? दोस्रो वर्ष कुन मितिमा लागू भयो? क 2032 6 महिना 20 गते, ख 2029 6 महिना 15 गते, ग 2031 6 महिना 21 गते, घ 2032 6 महिना 20 गते। 81 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब 2029 6 महिना 15 गते। प्रश्न नम्बर 82 शिक्षा ऐन 82 मा हामीले हेर्दैछौँ। शिक्षा ऐन शिक्षा ऐन 2028 तेस्रो वर्ष कुन मितिमा लागू भयो भनेको छ? क 30 7 महिना 1 गते, 29 6 महिना 15 गते, 28 6 महिना 21 गते, 32 6 महिना 20 गते। कृपया 82 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 29 7 महिना 1 गते। प्रश्न नम्बर 83, शिक्षा ऐन 2028 चौथो वर्ष कुन मितिमा लागू भयो? 2030 7 महिना 1 गते, 2029 6 महिना 15 गते, 2031 6 महिना 21 गते, 2028 5 महिना 24 गते। यसको सही जवाब भनेको चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। सही जवाब भनेको चाहिँ 31 29 30 31 है, 29 30 29 30 31। पहिलो वर्ष हेर्नुहोस् है, दोस्रो वर्ष 29 मा भयो, तपाईँको पहिलो वर्ष 28, दोस्रो वर्ष 29, त्यसपछि तेस्रो वर्ष 30 अनि चौथो वर्ष चाहिँ 31 छ। यसरी सम्झिन सक्नुहुनेछ। पाँचौँ वर्ष शिक्षा ऐन 2028 पाँचौँ वर्ष कुन मितिमा लागू भयो? तपाईँको 2030, त्यसपछि तपाईँको 2030 7 महिना 1 गते, 2029 6 महिना 15 गते, त्यसपछि तपाईँको 2031 6 महिना 21 गते, 2032 तपाईँको 6 महिना कति गते 20 गते। 84 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। अब 31 पछि त 32 आइहाल्ने भयो। यसको सही जवाब भनेको चाहिँ 2000 कति 32 6 महिना 20 गते। हामी प्रश्न नम्बर 85 मा आइसकेका छौँ। 85 को प्रश्न यस प्रकारको छ, राष्ट्रिय परीक्षा बोर्डको मुख्य उद्देश्य के हो? राष्ट्रिय परीक्षा बोर्डको मुख्य उद्देश्य के हो भनेको छ प्रश्नमा। तपाईहरुलाई प्रश्न यस प्रकारको राखेका छौँ। राष्ट्रिय परीक्षा बोर्डको मुख्य उद्देश्य के हो भनेको छ। कमा छ माध्यमिक शिक्षाको सञ्चालन, समन्वयन र व्यवस्थापन गर्नु, उच्च माध्यमिक शिक्षाको सञ्चालन, समन्वयन र व्यवस्थापन गर्नु, सबै प्रकारको शिक्षाको सञ्चालन, समन्वयन र व्यवस्थापन गर्नु, क र ख दुवै परीक्षाको सञ्चालन र व्यवस्थापन गर्नु। 85 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। 85 भनेको माध्यमिक शिक्षा। माध्यमिक शिक्षा भनेको चाहिँ कति 12 कक्षाको है। पहिला 11 र 12 थियो, अहिले चाहिँ 12 कक्षा है। 12 कक्षाको चाहिँ के गर्छ भन्दा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ परीक्षा सञ्चालन गर्छ, समन्वय गर्छ र व्यवस्थापन गर्छ। प्रश्न नम्बर 86, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य कतिजना हुन्छन् भनेको चाहिँ 11 जना, 13 जना, 14 जना र 15 जना। कृपया तपाईँले यो सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य कतिजना रहन्छन् भन्ने छ। क 11 जना, ख 13 जना, ग 14 जना र घ 15 जना। कृपया 86 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 13 जना है। राष्ट्रिय परीक्षा बोर्ड भनेको 12 कक्षासम्म 12 को त्यसमा एक थपिदिनुहोस् 13 जना चाहिँ सदस्य हुन्छन्। प्रश्न नम्बर 87, राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना महिला सदस्य हुन्छन्? यसको चाहिँ अप्सन क 2 जना, अप्सन ख 3 जना, अप्सन ग 4 जना, अप्सन घ 5 जना। कृपया तपाईँले 87 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब चाहिँ 3 जना है। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ कतिजना महिला? 3 जना महिला। 13 जना मध्ये 3 जना महिला आउनु पर्यो। प्रश्न नम्बर 88, राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना प्र सदस्य रहन्छन्? राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना प्र सदस्य रहन्छन्? 1 जना, ख तपाईँको 3 जना, ग 4 जना, घ 2 जना। कृपया 88 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा प्र भनेको चाहिँ प्रधानाध्यापक चाहिँ कतिजना हुँदो रहेछन्? 2 जना चाहिँ प्रधानाध्यापकका सदस्य पनि हुँदो रहेछन् भन्ने कुरा तपाईँहरू क्लियर हुनुहोला। प्रश्न नम्बर 89 मा आएका छौँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन शिक्षा तथा परीक्षाको क्षेत्रमा अध्यक्ष हुन भनेको चाहिँ परीक्षाको क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव आवश्यक पर्दछ? यो अनुभव भनेको विशिष्ट श्रेणीमा है। तपाईँको 10 वर्ष, 15 वर्ष, 12 वर्ष र 8 वर्ष छ। 89 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ अध्यक्ष हुन 12 वर्ष है, 12 वर्ष। तर यो शिक्षक सेवा आयोगको चाहिँ तपाईँको विशिष्ट श्रेणीमा 10 वर्ष अलिकति फरक छ है। त्यो शिक्षक सेवा आयोग र राष्ट्रिय परीक्षा बोर्डको अलिकति तपाईँहरूले ध्यान दिएर हेर्नु होला।
प्रश्न नम्बर हामी 90 मा आइसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न कति सदस्य रहेको समिति रहन्छ भनेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई चाहिँ सिफारिस गर्न पर्यो, कतिजनाको सदस्य समिति रहन्छ? क 2 जनाको, ख 3 जनाको, ग 4 जनाको र घ 5 जनाको। कृपया सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको 3 जना हो। 3 जनामा तपाईँले के बुझ्नुहोस् भन्दा यो शिक्षक सेवा आयोगको पनि 3 जना हुन्छ है त। प्रश्न नम्बर 91, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्तिका लागि कतिजना सदस्य समिति रहन्छ? फेरि एक फेर प्रश्न छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्तिका लागि कतिजना सदस्य समिति रहन्छन्? क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। यसको सही जवाब हो 3 जना। प्रश्न नम्बर 92, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्तिको सिफारिस गर्न गठित समितिमा को अध्यक्ष रहन्छ भनेको छ। तपाईहरुको लागि अप्सनहरू रहेको छ। अप्सनहरू छ लोकसेवा आयोगको अध्यक्ष, नेपाल सरकारले तोकेको व्यक्ति, मन्त्रालयले तोकेको व्यक्ति, मन्त्री। 92 को तपाईहरुले सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। जताकतै अध्यक्ष चाहिँ यो लोकसेवा आयोगको अध्यक्ष हुँदो रहेछ, तपाईले त्यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 93, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न गठित समितिमा को रहन्छ? क लोकसेवा आयोगको अध्यक्ष, ख मन्त्रालयले मनोनित गरेको 2 जना, ग मन्त्रालयको सचिव, घ क र ख दुवै भनेको छ। 93 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ क र ख दुवै भनेपछि लोकसेवा आयोगको अध्यक्ष पनि हुन्छ, मन्त्रालयले मनोनित गरेको 2 जना पनि हुन्छ। प्रश्न नम्बर 94, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्तिको सिफारिस गति गर्न समिति यो सिफारिस गर्न गति समितिमा को रहँदैन भनेको छ। लोकसेवा आयोगको अध्यक्ष रहने भयो, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, त्रिभुवनको उपकुलपति, मन्त्रालयको सचिव छ। 94 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यो यसको सही जवाब भनेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति। यो चाहिँ तपाईँको उमा हुन्छ है, फेरि शिक्षक सेवामा हुन्छ। यो चाहिँ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ तपाईँको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको चाहिँ परीक्षकको चाहिँ रूपमा चाहिँ हुँदो रहेछ। प्रश्न नम्बर 95, शिक्षा ऐन 2028 बमोजिम नेपाल शिक्षक महासंघ कुन कुन तहमा गठन गर्न सकिन्छ? केन्द्रीय, जिल्ला स्तर, क र ख दुवै, केन्द्रीय, जिल्ला स्तर र स्थानीय भनेको छ। कृपया 95 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ केन्द्रीय र जिल्ला स्तर, क र ख दुवै है त, क र ख दुवै। शिक्षा ऐन 2028 बमोजिम नेपाल शिक्षक महासंघ कुन कुन तहमा गठन गर्न मिल्दो रहेछ भन्दा एउटा केन्द्रीय स्तरमा पनि मिल्दो रहेछ, एउटा चाहिँ जिल्ला स्तरमा पनि मिल्दो रहेछ। प्रश्न नम्बर 96, शिक्षा ऐन 2028 अनुसार सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि परेका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा तलका मध्ये कुन हो? है, शिक्षा ऐन 2028 अनुसार सामाजिक आर्थिक भौगोलिक कारणले चाहिँ पछाडि परेका व्यक्ति छन् तिनीहरूलाई विभेदरहित वातावरणमा दिने शिक्षा कुन हो? क समावेशी शिक्षा, ख विशेष शिक्षा, ग एकीकृत शिक्षा, घ समाहित शिक्षा। कृपया 96 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब चाहिँ समावेशी शिक्षा। यो विशेष शिक्षा भनेको चाहिँ अपाङ्गलाई छुट्टै है, अपाङ्गलाई छुट्टै राखेर दिने चाहिँ विशेष शिक्षा। प्रश्न नम्बर 97, शिक्षा ऐन नवौं संशोधन कहिले भयो? 2000 74 7 को महिना 6 गते, 2074 8 को महिना 6 गते, 2074 9 को महिना 6 गते, 2074 10 को महिना 6 गते। कृपया सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। 97 को यसको सही जवाब भनेको क 2074 7 को महिना 6 गते है, 2074 7 को महिना 6 गते। प्रश्न नम्बर 98, घुम्ती विद्यालयको सञ्चालन विकट हिमाली क्षेत्रलाई लक्षित गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेको छ। कुन संशोधनले गरेको हो भनेको छ। ल हेर्नुहोस्, कुन संशोधनले गरेको होला ल भन्नुहोस् त। तपाईँको क छैटौँ संशोधन हो कि, ग सातौँ संशोधन हो कि, घ आठौँ संशोधन हो कि, एन बन्दैमा व्यवस्था भएको हो संशोधनबाट, एन बन्दै भनेको पहिले संशोधनबाट होइन भनेको छ। तपाईँको हिमाली विकट क्षेत्रमा, अझ हिमाली विकट हिमाली क्षेत्रमा चाहिँ जस्तै घुम्ती सञ्चालय, घुम्ती विद्यालय भनेको चाहिँ तपाईँको 6 महिना लेक तल झरेर पढ्ने र 6 महिना चाहिँ माथि हिमालमा गएर पढ्ने यस्तो विद्यालय घुम्ती विद्यालय हो। चाहिँ विकट हिमालीमा छैटौँ, सातौँ, आठौँ र यो घको मध्ये तपाईँलाई कुन सही लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको सातौँ संशोधनमा। कसरी सम्झिने भन्दा जसरी 7 घुमेको छ भनेको जहिले पनि 7 के छ घुमेको छ, त्यही भएर घुम्ती विद्यालय चाहिँ कतिमा रह्यो सातौँ संशोधनमा। तपाईँले आइडिया लगाउनुहोस् है त। प्रश्न नम्बर 79 छौँ हामी। शिक्षा ऐन 2028 बमोजिम शिक्षकको रिक्त पदमा कति समयभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्दछ? 6 महिनाभित्र, 3 महिनाभित्र, 1 वर्षभित्र, समय तोकिएको छैन भनेको छ। 79 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। शिक्षा ऐन 2028 बमोजिम शिक्षकको रिक्त पदमा कति समयभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्दछ भनेको छ। यसको सही जवाब भनेको चाहिँ 6 महिनाभित्र नियुक्ति गर्नुपर्दछ। प्रश्न नम्बर 100, शिक्षा जिल्ला शिक्षा समिति विघटन भएपछि अर्को जिल्ला शिक्षा समिति गठन नभएसम्म नेपाल सरकारले तलका मध्ये कुन निकायद्वारा कार्य सञ्चालन गर्दछ? तलका मध्ये कुन निकायद्वारा कार्य सञ्चालन गर्दछ? क शिक्षा अधिकारीको नेतृत्वमा समिति गठन हुने, एक अस्थायी समिति गठन हुने, जिल्ला विकास समितिको सभापतिको नेतृत्वमा, र त्यस्तो कुनै व्यवस्था छैन भनेको छ। व्यवस्था त पक्कै छ होला। कृपया सहीको सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ एक अस्थायी समिति गठन हुने। प्रश्न नम्बर 101, शिक्षा विकास कोषको लेखा परीक्षण कोबाट हुन्छ? जिल्ला शिक्षा है, जिल्ला शिक्षा कोषको लेखा परीक्षण, जिल्ला शिक्षा कोषको लेखा परीक्षण कोबाट हुन्छ? क कोष तथा लेखा नियन्त्रण कार्यालयबाट, ख क्षेत्रीय शिक्षा निर्देशालयबाट, ग महालेखा नियन्त्रणको कार्यालयबाट, ग महालेखा परीक्षकको विभागबाट। कृपया 101 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ महालेखा परीक्षकको विभागबाट, महालेखा परीक्षकको विभागबाट। प्रश्न नम्बर 102, शिक्षा ऐन आठौं संशोधन 2073 ले नयाँ स्थापना खडा गरेको शैक्षिक संरचना तलका मध्ये कुन पर्दैन भनेको छ। तपाईँको यो हो, जस्तै राष्ट्रिय परीक्षा बोर्ड 2073, राष्ट्रिय 2073 3 को महिना 15 गते भएको थियो होइन। तपाईँले यस्तै शिक्षक सेवा आयोग, त्यसै गुणस्तर शैक्षिक परीक्षण केन्द्र, राष्ट्रिय शिक्षा परिषद छ। यो मध्ये कुन चाहिँ यो आठौं संशोधनले गरेको होइन भनेको छ कि यो चाहिँ कुन तलका मध्ये कुन चाहिँ आठौं संशोधनले गरेको होइन? क राष्ट्रिय परीक्षा बोर्ड, ख शिक्षक सेवा आयोग, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ राष्ट्रिय शिक्षा परिषद। कृपया 102 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग चाहिँ यो शिक्षा ऐनको आठौं संशोधनले बनाएको होइन। प्रश्न नम्बर 103, शिक्षा ऐनको आठौं संशोधन अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी है त, अहिले पढिसकेको कुरा छ। यो विभिन्न अपाङ्गता भएकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही तपाईँको शिक्षा दिने शिक्षा, त्यसपछि तपाईँको सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा। त्यसपछि ग विशेष शिक्षा, घ चाहिँ क र ख दुवै भनेको छ। 103 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको क र ख दुवै है त। यो चाहिँ अपाङ्ग र नियमित भनेपछि समावेशी भनेको चाहिँ जुनसुकै, जस्तै जुनसुकै जात जुनसुकै धर्मलाई चाहिँ एकै ठाउँ राखेर पढाइन्छ नि, त्यो समावेशी हो। प्रश्न नम्बर 104, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम कुन भाषामा हुन सक्छ भनेको छ। नेपाली, अङ्ग्रेजी, नेपाली वा अङ्ग्रेजी दुवै यसको छ। तपाईँको 104 को सही जवाब तपाईँलाई थाहा छ, नेपाली वा अङ्ग्रेजी वा दुवै। र भाषा विषय चाहिँ आफ्नै भाषामा हुनेछ, जस्तै नेपाली चाहिँ नेपालीमा हुन्छ, अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी हुन्छ, तर अरू विज्ञान, म्याथ, साइन्सहरू सबै केमा तपाईँको नेपालीमा लेख्न पाइयो, अङ्ग्रेजीमा लेख्न पाइयो वा दुवैमा पनि लेख्न पाइयो। प्रश्न नम्बर 105, शिक्षा ऐनको कुन संशोधनले पूर्व प्राविलाई विद्यालय संरचनाभित्र ल्याएको हो? सातौं संशोधन, आठौं, नौौं, छैटौं संशोधन। कृपया 105 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यो प्राविलाई चाहिँ विद्यालय संरचनामा ल्याएको चाहिँ सातौं संशोधनले हो। यो शिक्षा ऐनको यो सातौं संशोधनले पूर्व प्राविलाई चाहिँ विद्यालय सञ्चालनमा ल्याएको छ। प्रश्न नम्बर 106, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको संरचना कस्तो हुनेछ? दूर शिक्षा, प्रश्न पुनः एकपटक, दूर शिक्षा, समावेशी शिक्षा र विशेष शिक्षा शिक्षाको सञ्चालन कस्तो हुनेछ भनेको छ। अनौपचारिक शिक्षा सरह, औपचारिक शिक्षा सरह, शिक्षा हुनेमा चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ, नियमित शिक्षा सरह, खुल्ला शिक्षा सरह। कृपया 106 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यो सही जवाब भनेको चाहिँ औपचारिक शिक्षा सरह है, जस्तै दूर शिक्षा भयो, जस्तो अनलाइनबाट लिने शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा सबै के चाहिँ औपचारिक, जस्तो अरू विद्यार्थी जसरी पढ्छन् त्यस्तै सरह हुनेछ भनेको छ। प्रश्न नम्बर 107, शिक्षक सेवाको सदस्य हुन नियुक्ति हुनुभन्दा कम्तीमा कति वर्ष अगाडि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्दछ भनेको चाहिँ हामीले पढिसकेको कुराहरू। यसको चाहिँ तपाईँको अप्सनहरू छ, क 5 वर्ष, ख 4 वर्ष, ग 3 वर्ष र घ 2 वर्ष छ। 107 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको 2 वर्ष। प्रश्न नम्बर 108, शिक्षा ऐन 2028 मा कतिवटा दफा रहेका छन्? शिक्षा ऐन 2028 मा कतिवटा दफा रहेका छन्? क दफा 19, ख दफा 20, ग दफा 21 र घ दफा 25। कृपया 108 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको दफा 21। शिक्षा ऐन 2028 मा दफा 21 रहेका छन्। 109, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न गठित समितिमा को अध्यक्ष रहन्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न गठित समितिमा अध्यक्ष को रहन्छ? क लोकसेवा आयोगको अध्यक्ष, ख नेपाल सरकारले तोकेको व्यक्ति, ग मन्त्रालयले तोकेको व्यक्ति, घ मन्त्री। यसको सही जवाब भनेको चाहिँ लोकसेवा आयोगले तोकेको त्यही हुनुपर्छ। 109 को सही जवाब भनेको चाहिँ क भनेको चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुँदो रहेछ। ठिक छ, आजलाई हामी यति प्रश्न गर्छौँ। तपाईँ अनलाइन क्लास लिनु भएको छैन, अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ है, तपाईँलाई चाहिँ अनलाइन क्लासमा केही कुराहरू सिकिन्छ जस्तो लाग्छ भने कृपया तपाईँ 9844700886 मा चाहिँ तपाईँ जोडिनु होला। मात्र 1000 रुपियाँमा तपाईँलाई हामीले इक्जामको अघिल्लो दिनसम्म पढाउँछौँ। यो कुरा चाहिँ तपाईँ अवगत हुनुहोला। इक्जामको अघिल्लो दिनसम्म चाहिँ हामीले पढाउँछौँ र तपाईँलाई चाहिँ यो कुरा सबै अवगत हुनुहोला कि इक्जाम भन्दा अघिल्लो दिनसम्म बरु 3 महिना 4 महिना चाहिँ मात्र 1000 रुपियाँमा पढाउने हो। यसमा चाहिँ तपाईँलाई नोटहरू पनि पाउँछ। प्रत्येक दिन 1 घन्टा क्लास हुन्छ। समय अझै बढी छ, त्यही भएर जोडिहाल्नु होला। पहिला अब जोडेका साथी क्लास छुट्यो होला भन्नुहुन्छ भने क्लास रिभिजन हुन्छ, रिसाइकलमा गइराखेको हुन्छ। तपाईँ यसरी गइराखेको हुन्छ। जस्तै अहिले छिटै भर्ना हुने साथीहरूलाई चाहिँ यो पहिला पढेको जस्तै अहिले यहाँ पुगेको छ, फेरि पहिला पढेको घुम्दै घुम्दै आएर फेरि यसलाई पढ्छ, फेरि पढ्दा पढ्दै रिभिजन गरेको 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 साइकल रूपमा चाहिँ घुमिरहेको छ। तपाईँ जतिमा भर्ना भए पनि तपाईँको फुल कोर्स चाहिँ हामीले सकिदिन्छौँ। त्यही भएर तपाईँहरू सबै साथीहरू चाहिँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने कृपया जोडिनको लागि मैले आग्रह गर्दछु। र यो चाहिँ हाम्रो चाहिँ नमुना सेट मात्रै राखेको छ। फुल किताब चाहिँ हामीले जुममा पढ्छौँ है, जुममा पनि पढिराखेका छौँ। जुममा पढ्नको लागि अलिकति सजिलो हुन्छ भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।